बडा दशैंको आठौं दिन दशैं घर, कोत लगायत शक्तिपीठमा दुर्गा भवानीको विशेष पूजा गरिँदै। उत्तरी नाका तातोपानी पूर्ण रूपमा सञ्चालनमा अवरोध, व्यवसायीले दशैं तिहार लक्षित सामान समयमै भित्राउन सकेनन्। दक्षिण कोरिया र जापानबीच व्यापार तथा सुरक्षा क्षेत्र मजबुत बनाउने विषयमा छलफल, उत्तर कोरियालाई रणनीतिक साझेदारीको रूपमा विशेष महत्व दिएको चीनको भनाई। र नेपालले युनिटी कपको दोस्रो खेलमा वेस्ट इन्डिजलाई 90 रनले हराउँदै एक खेल अगावै ऐतिहासिक सिरिज जित्यो, अन्तिम खेल आज हुने। नमस्कार, कान्तिपुर डायरीको साथमा सहकर्मी पूजनी र म रमेश। समाचार अब विस्तारमा।
बडा दशैंको आठौं दिन आज महागौरीको पूजा आराधना गरी मनाइँदैछ। महाअष्टमीको दिन दुर्गा भवानीलाई शक्तिशाली बनाउने दिन भएकाले यसको विशेष महत्व रहेको विभिन्न वैदिक सनातन परम्पराका ग्रन्थमा उल्लेख गरिएको छ। आजको दिन शास्त्र सम्मत रूपमा दशैंघर, कोत लगायत विभिन्न शक्तिपीठमा पशु बलि दिई दुर्गा भवानीको विशेष पूजा गरिन्छ। दुर्गा सप्तशती, श्रीमद्देवी भागवत र देवी स्तोत्र पाठ गरिन्छ। आजैका दिन राति कालरात्रिका रूपमा पशु बलिको विधि र पूजा आराधना सहित मनाउने गरिन्छ। कालरात्रिको पूजा विधि र संकल्प समेत छुट्टै हुने भएकाले यसको विशेष महत्व छ। आजका दिन उपत्यकाभित्रका शक्तिपीठहरू गुहेश्वरी, मैतीदेवी, कालिकास्थान, भद्रकाली, नक्साल भगवती, शोभा भगवती, विजेश्वरी, इन्द्रायणी, रक्तकाली, वज्रयोगिनी, संकटा, वज्रवाराही, दक्षिणकाली, चामुण्डा, सुन्दरीमाई, भाटभटेनी, बंगलामुखी लगायत मन्दिरहरूमा पनि बलिसहित पूजाआजा गर्नेहरूको बिहानैदेखि भिड लागेको छ। यसैगरी उपत्यका बाहिरका गोरखाको मनोकामना, पर्साको गहवामाई, सप्तरीको छिन्नमस्ता भगवती, धनुषाको राजदेवी, डडेलधुराको उग्रतारा, काभ्रे पलाञ्चोकको चण्डेश्वरी, नाला भगवती र पलाञ्चोक भगवती, सिन्धुपाल्चोकको पाल्चोक भगवती, दोलखाको कालिन्चोक भगवती, ताप्लेजुङको पाथिभरा लगायतका शक्तिपीठहरूमा पनि बलिसहित पूजा आराधना गर्ने श्रद्धालु भक्तजनहरूको घुइँचो लाग्दछ। आजको दिन कलपूर्जा, हात हतियार र यातायातका साधनलाई विशेष रूपमा सरसफाई गरी देवी स्थापना गरिएको स्थानमा राखी पशु बलिसहित पूजाआजा गर्ने गरिन्छ। यी साधनलाई देवीको शस्त्र अस्त्रका रूपमा मानी पूजा गर्ने गरिएको हो।
नवघोषित कुमारी आर्यतारा शाक्यले आज आसन ग्रहण गर्दै हुनुहुन्छ। आर्यतारालाई आज मध्याह्नको शुभ साहित्यमा कुमारीको आसन ग्रहण गराउने कार्यक्रम छ। त्यससँगै पुरानो कुमारी तृष्णा शाक्यलाई बाजागाजासहित विदाई गरिनेछ। काठमाडौँ इटुम्बहालकी आर्यतारा शाक्यलाई नयाँ कुमारीका रूपमा छनौट गरिएको हो। कुमारी छनौटको विधि अनुसार गुठी संस्थान, पञ्चाङ्ग निर्णायक समिति र सरोकार भएका पक्षसँगको सल्लाह तथा परामर्शपछि आर्यतारालाई नयाँ कुमारी छनौट गरिएको थियो। स्थानीय इटुम्बहालकी 2.5 वर्षीय कुमारीलाई आज मध्याह्नको शुभ साहित्यमा विधि विधानपूर्वक कुमारी घरमा आसन ग्रहण गराउने तयारी पूरा गरिएको हो। विशेष बाजागाजासहित आसन गराएपछि तलेजु भवानीको दर्शनका लागि मन्दिरमा यात्रा गराइने कुमारी घर व्यवस्थापन समितिका संयोजक गौतम शाक्यले जानकारी दिनुभयो। उहाँका अनुसार जीवित देवीका रूपमा पूजाआजा गरिने कुमारीलाई महालक्ष्मीको प्रतीक समेत मानिएको छ।
केही दिन अघि सडक खुले पनि उत्तरी नाका तातोपानीका व्यवसायीले दशैं तिहार लक्षित सामान समयमा भित्र्याउन सकेका छैनन्। चीनले पार्किङ र मालवाहक रोड प्रोटोकल जस्ता अनेक कारण देखाएर केही दिन यता थोरै कन्टेनर छाड्न थालेको व्यवसायीले दुखेसो गरेका छन्। सिन्धुपाल्चोक उद्योग वाणिज्य संघका अध्यक्ष बुद्धराज बस्नेतका अनुसार चीनको न्यालम, खासा र लिपिङ पारी झाङमो बजारमा रहेका झण्डै 1000 कन्टेनर नेपाल भित्रिन सकेका छैनन्। यसअघि कोदारी राजमार्गको कोदारीमा माथिबाट झरेको पहिरोले लामो समय सडक अवरुद्ध रह्यो। गत भदौ 4, 5, 6 र 7 गरी 4 दिन इकोमा पहिरो हटाएर सडक चलाइएकामा फेरि बन्द भएको थियो। त्यसयता धेरै दिनपछि मात्रै नाका चल्तीमा ल्याइएको बस्नेतले बताउनुभयो। हाल चीनको लासा, सिगात्से, न्यालममा 500 कन्टेनर उताकै मोहङको गोदाम पार्किङमा रोकिएका छन्। केरुङमा 400 कन्टेनर थन्किएका छन्। तातोपानी सुक्खा बन्दरगाह तथा भन्सार कार्यालयका अनुसार गत श्रावण सत्रमा अधिकांश फलफूलका कन्टेनर भन्सार यार्ड प्रवेश गरेका थिए।
चितवन नारायणगढ मुगलिन सडकको मुगलिन नजिकै 2 नम्बर पुलमा आज बिहान ट्रकसँग इभी माइक्रोबस ठोकिँदा 9 जना घाइते भएका छन्। घाइतेमध्ये 4 जनाको अवस्था मध्यम र अरूको सामान्य रहेको चितवन प्रहरीले जनाएको छ। बिग्रिएर सडक छेउ रोकिराखेको बा 4 ख 1140 नम्बरको ट्रकसँग बा प्र 06 001 ज 0069 नम्बरको इभी माइक्रोबस ठोकिएको चितवन जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी रविन्द्र खनालले जानकारी दिनुभयो। मुगलिनदेखि 2 किलोमिटर पश्चिम नारायणगढतर्फ आज बिहान 4:30 बजे सो घटना भएको थियो। माइक्रोबस नारायणगढबाट मुगलिनतर्फ जाँदै गरेको थियो। घाइतेहरूको भरतपुरमा रहेको पुरानो मेडिकल कलेजको शिक्षण अस्पतालमा उपचार भइरहेको डीएसपी खनालले बताउनुभयो। घाइतेमध्ये 6 जना नवलपरासी बर्दघाट, सुस्ता पूर्व, कावासोती नगरपालिका 7 का छन्। त्यस्तै गरी कावासोती 8 का 1 जना र देवचुली नगरपालिकाका 3 का 2 जना रहेको चितवन प्रहरीले जनाएको छ।
डेंगी संक्रमण यो वर्ष मुलुकको 75वटा जिल्लामा फैलिएको छ। कर्णाली प्रदेशको डोल्पा र गण्डकी प्रदेशको मनाङ बाहेक अन्य सबै जिल्लामा डेंगी संक्रमण फैलिएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। महाशाखाका अनुसार प्रदेशगत रूपमा सबैभन्दा धेरै संक्रमण गण्डकी प्रदेशमा 1327 जनामा संक्रमण फैलिएको छ। त्यस्तै बागमती प्रदेशमा संक्रमण हुनेको संख्या 1191 छ। त्यस्तै तराई क्षेत्रमा सबैभन्दा कम 112 जनामा संक्रमण देखिएको छ। यो वर्ष अन्य प्रदेशको तुलनामा मध्य प्रदेशमा संक्रमित हुनेको संख्या उल्लेख्य रूपमा कमी देखिएको छ। गत जनवरीदेखि गत आइतबारसम्मको अवस्थामा मुलुकभर 5196 जनामा संक्रमण पुष्टि भएको महाशाखाले जनाएको छ। यसैबीच पछिल्लो एक साताको अवधिमा बागमती प्रदेशमा सबैभन्दा धेरै 106 जनामा संक्रमण पुष्टि भएको छ।
नेपालमा औलोको जोखिम कायमै रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अध्ययनले देखाएको छ। औलो रोगलाई सन् 2026 सम्म उन्मूलन गर्ने सरकारी लक्ष्य छ, तर मुलुकका केही जिल्लामा अझै सङ्क्रमण जोखिम रहेको मन्त्रालय अन्तर्गतको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। गत साता मात्र 5 जनामा सङ्क्रमण पुष्टि भएको छ। काठमाडौँसहित कैलाली, बाँके, सिन्धुली र रौतहटमा सङ्क्रमण देखिएको छ। काठमाडौँ र कैलालीमा 2-2, अन्य जिल्लामा 1-1 जनामा सङ्क्रमण देखिएको हो। त्यस्तै पछिल्लो समय आयातित मलेरिया सङ्क्रमणका घटनाहरू पनि देखिएका छन्। चाडपर्वको अवसरमा विदेशबाट आउनेहरूबाट समेत औलो सर्न सक्ने जोखिम रहेको महाशाखाले जनाएको छ। आयातित औलो सङ्क्रमणको अवस्था पछिल्लो 2 वर्षमा वृद्धि भएको छ। सन् 2023मा 505 र सन् 2025मा 1006 जनामा आयातित औलो सङ्क्रमण भएको थियो। खुला सिमाना, वैश्विक यात्रा र जलवायु परिवर्तनका कारण लामखुट्टे उच्च भूभागतर्फ सर्नुले उन्मूलन लक्ष्यमा चुनौती थपिएको सङ्क्रमण रोग विशेषज्ञहरू बताउँछन्।
जेनजी आन्दोलनमा ज्यान गुमाएका बैतडीको शिवनाथ गाउँपालिका 2 का दीपक सिंह साउदका परिवारले सरकारले उपलब्ध गराएको राहत, क्षतिपूर्ति र किरिया खर्च पाएका छन्। यसअघि मृतकका परिवारलाई दिँदै आएको 10 लाखमा 5 लाख थपेर एकमुष्ट 15 लाख दिने सरकारको निर्णय अनुसार शहीद दीपकका परिवारलाई रकम उपलब्ध गराएको बैतडीका प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलले बताउनुभयो। गृह मन्त्रालयबाट निकासा भएर प्राप्त रकम दीपकका बुबा कालुसिंह साउदको ब्याङ्क खातामा जम्मा गरिदिएको उहाँले बताउनुभयो। एक वर्षदेखि काठमाडौँको किर्तिपुरमा डेरा गरी कोरिया जाने तयारी गरिरहेका दीपक 24 गतेको प्रहरीको गोली लागेर गम्भीर घाइते भएका थिए। उनको उपचारकै क्रममा काठमाडौँको त्रिवी शिक्षण अस्पतालमा मृत्यु भएको थियो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। मनसुनी वायु सक्रिय हुँदा आज देशभर पानी पर्ने सम्भावना रहेको मौसमविदहरूले जनाएका छन्। हाल मुलुकभर मनसुनी तथा स्थानीय वायुको प्रभाव रहेको छ, जसका कारण सबै प्रदेशमा साधारणतया वर्षा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभाग अनुसार सबै प्रदेशका पहाडी भूभागमा साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। कोशी, बागमती, गण्डकी, लुम्बिनी, सुदूरपश्चिम र कर्णाली प्रदेशका पहाडी भूभाग तथा तराईका केही स्थानहरूमा साथै बाँकी प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा वर्षाको सम्भावना रहेको छ। तराई भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित मध्यम वर्षाको सम्भावना छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। दक्षिण कोरियाका राष्ट्रपति ली जे मियुङ र जापानका प्रधानमन्त्री सिगेरु इसिबा बीच व्यापार तथा सुरक्षा क्षेत्र मजबुत बनाउने विषयमा छलफल भएको छ। दक्षिण कोरियाको कूटनीतिक भ्रमणमा गएका जापानका प्रधानमन्त्री इसिबासँग आज सो छलफल भएको हो। भेटवार्ताका क्रममा दक्षिण कोरियाका राष्ट्रपति मियुङले जापानका प्रधानमन्त्री इसिबालाई आगामी दिनमा द्विपक्षीय सहयोग जारी राख्न आग्रह गर्नुभएको छ। प्रधानमन्त्री इसिबाले पदबाट राजीनामा दिएपछि दक्षिण कोरियामा 2 दिने भ्रमणमा जानुभएको हो। जापानले आगामी अक्टोबर 4मा नयाँ राष्ट्रपति चुन्दैछ। यसैबीच भेटवार्ताका क्रममा अमेरिकासँगको सस्तो व्यापार करको उपयोग गर्ने विषयमा समेत छलफल हुने अपेक्षा गरिएको छ।
उत्तर कोरियाका विदेश मन्त्री चोई सोन हुईले चीनसँगको सम्बन्ध थप सुदृढ भएको बताउनु भएको छ। चीन भ्रमणमा रहेकी उत्तर कोरियाकी विदेश मन्त्री चोईले त्यहाँका प्रधानमन्त्री ली क्याङसँगको भेटमा चीनसँगको सम्बन्ध उजागर गर्नुभएको हो। यस्तै भेटवार्ताका क्रममा चीनका प्रधानमन्त्री लीले चीनले उत्तर कोरियालाई विशेष महत्त्व दिएको र दीर्घकालीन रूपमा द्विपक्षीय सम्बन्धलाई रणनीतिक रूपमा प्रवर्धन गर्ने बताउनु भएको समाचार संस्था रोइटर्सले जनाएको छ। गत महिना उत्तर कोरियाका सर्वोच्च नेता किम जोन उङसँगको चीन भ्रमणपछि विदेश मन्त्री चोईले चीनको भ्रमण गर्नुभएको हो। दुई मुलुकबीच परम्परागत रूपमै सहयात्रीको सम्बन्ध रहे पनि समय समयमा प्रभावित हुँदै आएको छ। यसैबीच उत्तर कोरियाको आणविक कार्यक्रमलाई चीनले संयुक्त राष्ट्रसङ्घको बैठकमा समर्थन गरेको छ।
अब खेल प्रसंग। नेपाल र वेस्ट इन्डिज बीचको टी20 अन्तर्राष्ट्रिय सिरिज अन्तर्गत आज अन्तिम खेल हुँदैछ। संयुक्त अरब एमिरेट्स युएईको शारजाह स्थित क्रिकेट रंगशालामा हुने खेल नेपाली समयअनुसार राति 8:15 बजे सुरु हुनेछ। यसअघिका दुवै खेलमा जित निकाल्दै नेपालले एक खेल अगावै सिरिज आफ्नो पक्षमा पारिसकेको छ। आजको खेल पनि जितेमा नेपालले सिरिज क्लिन स्वीप गर्नेछ। अधिकांश युवा खेलाड़ीले भरिएको वेस्ट इन्डिजको कम अनुभवी टोली नेपाल सामु निरीह देखिएको छ। अन्तिम खेलमा वेस्ट इन्डिजलाई क्लिन स्वीपबाट जोगिने दबाव पनि रहेको छ। नेपालले हालसम्म खेलेका 3 वा सोभन्दा बढी खेल समावेश भएका द्विपक्षीय श्रृङ्खलामा क्लिन स्वीप गरेको छैन। आज क्लिन स्वीप गर्न सकेमा आफैमा नेपालका लागि कीर्तिमानी जित हुनेछ।
र वेस्ट हामले इङ्ग्लिस प्रिमियर लिग फुटबल अन्तर्गत आफ्नो पहिलो खेलमा एभर्टनसँग 1-1 गोलको बराबरी खेलेको छ। गैराती भएको खेलमा एभर्टनले 18औं मिनटमा माइकल केनको गोलसँगै अग्रता लिएको थियो। जारोड बोबेले 65औं मिनटमा वेस्ट हामका लागि बराबरी गोल फर्काए र आफ्नो टिमलाई एक अङ्क दिलाए। यो नतिजापछि एभर्टन 8 अङ्कमा 8औं स्थानमा रह्यो। वेस्ट हाम भने अझै रेलिगेसन क्षेत्रमै रहेको छ। ऊ 6 खेलबाट 4 अङ्कसहित 19औं स्थानमा रहेको छ। यो सिजन वेस्ट हामले खेलेका 7 खेलमध्ये हारबाट जोगिएको यो दोस्रो अवसर मात्रै हो। जाँदा जाँदै यस बुलेटिनका प्रमुख प्रसङ्गहरू पुनः एकपटक। बडा दशैंको 8औं दिन दशैं घर कोत लगायत शक्तिपीठमा दुर्गा भवानीको विशेष पूजा गरिँदै। उत्तरी नाका तातोपानी पूर्ण रूपमा सञ्चालनमा अवरोध, व्यवसायीले दशैं तिहार लक्षित सामान समयमै भित्राउन सकेनन्। दक्षिण कोरिया र जापानबीच व्यापार तथा सुरक्षा क्षेत्र मजबुत बनाउने विषयमा छलफल, उत्तर कोरियालाई रणनीतिक साझेदारीको रूपमा विशेष महत्त्व दिएको चीनको भनाई। र नेपालले युनिटी कपको दोस्रो खेलमा वेस्ट इन्डिजलाई 90 रनले हराउँदै एक खेल अगावै ऐतिहासिक सिरिज जित्यो। अन्तिम खेल आज हुने। हवस् त यिनी प्रसङ्गसहित बिहान 9 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे कान्तिपुर फटाफट हुनेछ। अहिले सहकर्मी पूजनी र म रमेश बिदा हुन्छु। नमस्कार।